कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुस्,
के को कानुन?
तपाईँ चुप लाएर बस्नुहोस्। होइन ठिक छ, म त तयार छु,
सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकाय किन चुप लाग्ने?
तयार छु म, तयार छ युवराज सफल। तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो सर्वोच्च जानु।
सिफारिस समिति
यस्ता भीमफुट्टा सडक छापहरूले चाहिँ भनेको कुरामा मलाई कति भर पनि, किन जो भ्यालु भएको मान्छेले भने भए त प्रतिक्रिया दिन्थे।
त्यो नचाहिने कुरा गरेपछि हात हालिँदैन त भने। म नेपालको सुरक्षा निकायले यो सत्ता चलाउनु पर्छ भन्ने पक्षधर हो।
सुरक्षाकर्मीले सुरक्षा दिएको छ अनि राज्यको निकायलाई मैले चाहिँ दबाब दिएको छु। ती निकायले सोध्ने गर्ने कारवाही सहर्ष स्वीकार गर्छु। मैफुट्टाहरू कहाँनिर को उफ्रे को कराए।
सेनाका आफ्नो ऐन छ, नियम छ, उसको विधि पद्धति छ। योभन्दा पहिला सेनाको सिफारिस समितिले कानुनसम्म सिफारिस गरेको कुरामा त्यो बेला तपाईँहरू कहाँ हराउनु भयो? अनि नेपालको एउटा नेपाली जनताको भरोसायोग्य संस्थामाथि पटक पटक एउटा जेलेन्स्की भन्नेले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने, अब तपाईँ आफै म टुको लन्डन मेरो केही छैन भन्ने चाहिँ एउटा हैसियत नभएको मान्छेले नेपाली सेनामाथि प्रश्न उठाउने तपाईँलाई चाहिँ त्यो आधार कसले दियो?
एक त तपाईँ
एक त्यो होइन, यो जिम्मेवार कुरा। अशोक सिग्देल जोसुकै उन व्यक्ति चिनिँदैन, उहाँले कृत्य गरेको हो, यो तपाईँको गम्भीर आरोप। उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति कैलाश सिरोहेला जस्तै कुनै सरकारी कर्मचारीले गलत दियो? यो गम्भीर कुरा नेपाली सेनामाथि जब जब यो गम्भीर कुरा नउठाउनु, जबसम्म सेनाको सिफारिस समितिले गरे बेला तपाईँ कहाँ हराउनु भएको छ?
ठिक छ, यस्तो छ ब्रह्माण्डजी, एकछिन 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 ब्रह्माण्डजी, को कहाँ थियो हरा थियो भन्दा पनि पटक पटक मिडियामा आइसक्यो।
अनि जब संस्थागत निर्णय भएको ठाउँमा नेपाली सेनाको सिङ्गो संस्थालाई तपाईँ विवादास्पद हुने गरी कार्यक्रम किन गर्नुहुन्छ?
सुन्नु सुन्नु न, होइन यो मेरो राईको कुरा हो, होइन यो होइन
तपाईँलाई लाज लाग्दैन? आफू टुकुर लन्डक भए भन्दैमा सिङ्गो नेपाली सेनालाई आरोप लगाउनु तपाईँले?
होइन, तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस्।
कस्तो आफ्नो ठाउँमा
युवराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य तथ्य ल्याउनुहोस् भनेको छु।
छानबिन होइन, तपाईँमाथि तुरुन्त नेपाल प्रहरीलाई भन्छु, तपाईँमाथि तुरुन्त प्रधान सेनापतिमाथि तपाईँले आरोप लगाउनु भयो।
होइन त्यो के गर्न सक्छ गर्नुहोस्।
किन गाह्रो? तपाईँलाई अहिले प्रहरीले समातेर लानु पर्थ्यो, कानुन राज्य छ भने।
होइन ठिक छ, म त तयार छु,
सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
तयार छु म, तयार छ युवराज सफल।
के को यहाँ भकभक चाहिँ?
युवराज सफल हाल्छ हाल्छ।
यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्दा जस्तो पाए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो सर्वोच्च जानु
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी हुन्छ।
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन तपाईँ चुप लाग्नुहोस् है, हामी मुद्दा हाल्छौँ।
गलत गलत कुरा किन चुप लाग्ने? मुख मिठा गरेर फालिदिन्छु नि, चुप लाग्ने कुरा हुन्छ?
ठुला कुरा नगर्नुहोस् ब्रह्माण्डजी।
कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानुपर्छ तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुस्,
के को कानुन?
तपाईँ चुप लाएर बस्नुहोस्।
बाहिर निक्लेन।
पागलहरू यहाँ नआऊ तिमीहरू। साथीहरू ल कार्यक्रम सक्यो, धन्यवाद, नमस्कार।
कार्यक्रम गर्न दिने हो त यो गैर कानुनी कार्यक्रम गर्न दिने हो त? जे बात त्यही भनेर राख्न पाइन्छ?
ए तपाईँ पनि राख्नुहोस् न,
नेपाली सेनाको सिफारिस समितिमाथि हाल्नु न, जे पाए त्यही कार्यक्रम गर्न मिल्छ पाए भन्दैमा
तपाईँ पत्रकार सम्मेलन गर्नु न, तपाईँ राख्नुहोस् न, तपाईँ राख्नु न, तपाईँ ठुलो कुरा नगर्नुहोस्। तपाईँ पत्रकार सम्मेलन गर्नु न, फेरि अर्कोचोटि
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विदेश सिकाउने हो,
सेनाको विरुद्ध हालौँ न, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो, तपाईँ प्रेस मिट गर्नु न,
के को प्रेसमा? तपाईँले जे भने त्यही गर्छु, मेरो यही हो प्रेसमी।
नगरी नगर्नु न, गर्नुहोस्। ठिक छ, हालो नगर्नुहोस् है, हालो।
साला पड्काएर फालिदिन्छु अन्त साला अलिक हुन्छ नि।
तपाईँको नाम के हो?
तपाईँले पत्ता लगाउनु, सन्देश हेरेर जित्नुहुन्छ मेरो नाम के हो। म नेपाली नागरिक। नेपाली सेनालाई विवादमा पार्न हुन्छ कि सेनाले ऐन नियम विपरीत गरेछ भने सेनाको विरुद्ध मुद्दा हाले भयो त होइन? त्यहाँको चाहिँ आधिकारिक नेपाली सेनाको एउटा बढुवा सिफारिस समिति छ, त्यहाँ उजुरी माग गरे हो नि त त्यत्रो त्यहाँ।
अनि उहाँले व्यक्तिगत विचार त राख्नु पाउनुहुन्छ होला नि त, यो त लोकतन्त्र हो होइन?
अनि मैले नि त प्रतिवाद गर्न असहमति जनाउन पाउँछु होला नि त।
तपाईँले त उहाँ हातै हाल्ने प्रयास गर्नुभयो उहाँले
कसलाई त्यो नचाहिने कुरा गरेपछि हात हालिँदैन त भने।
नचाहिँदो के विषयमा हो राख्नु पाउनुहुन्छ होला नि त।
यस्तो उहाँले आफ्नो कुरा राखेपछि तपाईँले आफ्नो स्पष्टीकरण दिन पाइन्छ नि त सर।
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि होइन?
कुरा थियो नि त, एग्रेसिभ आउनु भएन नि त,
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि यहाँ।
एग्रेसिभको कुरा भएन क्या, मैले भनेको नि नेपाली सेनाको आधिकारिक जो निकाय
सार्वजनिक ठाउँ हो नि त, जसले पनि गर्न पाउँछ नि त।
हातै हाल्न जानुभयो क्या तपाईँ चाहिँ?
छ कि त्यसकै विरुद्ध कहाँ हात हाल्न गएँ?
तपाईँ होइन, तपाईँ एग्रेसिभ आक्रामक देखियो तपाईँ, त्यो मात्र भन्नु खोजेको।
मैले हात हाल्न गएँ भने त्यस्तो हुन्छ त? अब बोली आक्रमण त उहाँको चाहिँ आक्रमण छैन त।
के विषयमा तपाईँको उहाँको आपत्ति
व्यक्तिगत रूपमै उत्रिनु भयो।
हो, नेपाली सेनाको संस्थागत निर्णय होला।
तपाईँ नेपाली सेनाको हो तपाईँ?
को? म नेपालको नागरिक, नेपाली सेना पनि मेरो एउटा अभिभावकीय संस्था होइन त, नेपालको हो, हामी सबैको हो नि त।
हो, त्यो त सबैको हो नि, हामी सबैको हो।
गलत कुराको त जसले पनि उठान गर्न पायो होला नि त।
तर तपाईँको उहाँ चाहिँ व्यक्तिगत देखियो, व्यक्तिगत रिस जस्तो देखियो क्या हामीलाई चाहिँ के लाग्यो भने व्यक्तिगत
पायो पायो, गलत कुराको पायो।
त्यही त,
रिस हो कि जस्तो लाग्यो क्या युवराज सभासदमा चाहिँ।
तपाईँले भाँडै दिएको भन्नुभयो।
कसको?
बिचरा व्यक्तिगत
20 रुपियाँ भाडै दिएको भनेर भन्नुभयो तपाईँले, खास
भाडै दिएको भन्नुभयो।
होइन, यो अनौपचारिक कुरा त्यस्तो नगर्नुहोस्।
के हो यो बताउनु?
मैले भने उहाँलाई पहिला सहयोग गरेको हो क्या, मैले
तपाईँले गर्नुभयो नि त, केही त कनेक्सन छ, किनभने तपाईँले
तपाईँले
चिन्छु नि, म राम्रैसँग चिन्छु
त्यही त यो तपाईँहरूको व्यक्तिगत टसल जस्तो पनि देखियो कि, जस्तो तपाईँले भाडा दिएको कुनै समय 20 रुपियाँ भनिसके पछाडि त
हो, मैले व्यक्तिगत संस्थागत कुरा तेरेका चिन्छु भनेको मैले तपाईँलाई भने चिन्छु त हो त।
20 रुपियाँ भाडा दिनुभयो भनेपछि धेरै
गाडी भाडा गरेर
तपाईँहरू पत्रकार पनि भाडा, म भाडा दिएको हो त।
सुन्नुहोस् न, होइन जस्तो तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँले स्टेजमा पत्रकार सम्मेलनमा आफ्नो
बाहिर निस्किसम्मको कुरा गर्नुभयो।
मेरो आपत्ति व्यक्तिगत कुरा होइन, मेरो आपत्ति कुरा के हो भने
कुरा राख्दै हुनुहुन्छ। नेपाली सेनाले गलत गर्छ भने त्यसको विषयमा आवाज उठाउनै नपाउने,
हो पाइयो, मैले भनेको त्यही हो।
अनि
नेपाली सेनाले विधि सम्मत ऐन कानुन विपरीत गर्यो भने नेपाली सेनाका विरुद्ध मुद्दा हाले भइगयो त। अब अशोक सिग्देलले
त्यही प्रक्रियामा त उहाँ हुनुहुन्छ, पत्रकार सम्मेलन गरेर कुरा राख्दै हुनुहुन्छ।
उहाँ पत्रकार सम्मेलनमा के हुनु, अशोक सिग्देल स्वयंले नागरिकता कृत्य गरे भन्नुभयो, त्यो उहाँले गरे होला त? यो विश्वासयोग्य कुरा मलाई लागेन कि त्यसको प्रतिवाद
तपाईँले भन्नुहोस् न त कसले गरेको, तपाईँले भनिदिनुहोस् कसले गरेको।
कसले, म भन्ने व्यक्ति को हो त्यो?
अनि कसैले सुन्नु न, कसैले उजागर गर्दैछ भने तपाईँले स्टेजमा गएरै कुट्न खोज्नुहुन्छ, तपाईँ फेरि त्यसको के हो यथार्थ तपाईँ खुलाइदिनुहोस् न त, तपाईँले खुलाइदिनुहोस्।
म त उहाँको नागरिकता छानबिनको लागि उहाँको कुट्ने कुरा छोडिदिनुहोस् न यहाँ भने। तपाईँको प्रश्न सोधेले मलाई कसैलाई कुट्ने कुरा होइन क्या, मैले प्रतिवाद गरेको।
प्रतिवाद के को लागि गर्नुभएको त?
मलाई अशोक सिग्देलको दुईवटा नागरिक तिनवटा नागरिक उहाँले कृत्य को किन मैले उहाँको नेपाली सेनाको विधि सङ्गत तरिकालाई मैले अनि भन्नु न त अनि तपाईँ, अनि भन्नु नि त अनि तपाईँलाई व्यक्तिगत रूप को कि के सरोकारको त?
तपाईँ को अशोक सिग्देलको को हो तपाईँ? तपाईँ को? तपाईँ सुन्नु न, तपाईँ मात्रै नेपाली हो, हामी पनि नेपाली हो, हामीले पनि यथार्थ कुरा त राख्न पाइन्छ होला नि त।
तपाईँ चाहिँ यहाँ कोहीबाट परिचालित हो कि जस्तो
तपाईँले व्यक्तिगत रूपमा प्रश्न
को
देखियो क्या।
उठाउँदै हुनुहुन्छ
म हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हो, म नेपालको सुरक्षा निकायले यो सत्ता चलाउनुपर्छ भन्ने पक्षधर हो।
अनि तपाईँ एउटा नागरिकले
हो भने गलत कुराको त खण्डन गर्न जसले पनि पाउँछ नि, पाउँदैन?
खण्डन गरेको त हो त, मैले के गरेँ त अहिले?
अनि अहिले त्यही कुरा भइराख्दा तपाईँ किन आक्रमकमा आउनु हो?
आक्रामक आउनुभयो कि तपाईँ?
यो तपाईँहरूलाई लाग्यो होला अराजकता, तपाईँहरूलाई लाग्यो होला नेपाली
तपाईँले
देखिरहेको स्पष्ट।
सेनालाई चाहिँ दुर्घटनामा लानुपर्छ, सेना कमान्ड बिगार्नुपर्छ भन्ने तपाईँहरूलाई अराजक नलाग्दो रहेछ होइन? मैले चाहिँ सुरक्षा निकाय एक ठाउँमा राख्नुपर्छ,
सुन्नु न, जसको नागरिकताको विषयमा मुद्दा कुरा उठिरहेको छ उसले तपाईँलाई सुन्नु न, उसले तपाईँलाई परिचालन गरेको हो, यो कार्यक्रम गर्न नदिनु भनेको हो होइन?
भइहाल्यो त मुद्दा हाल्नु जे हाल्नु, मलाई के सरोकार? यो तपाईँहरूको भाषामा बुझ्दिनँ कसले परिचालन गरेको के परिचालन।
तपाईँ बिचमा बसेर
कस्तो पत्रकार सम्मेलनमा सुनेको मैले के भन्नु हुँदो रहेछ, के गरेँ त मैले सुरुदेखि पत्रकार
कहाँ सुन्नुभयो? सुन्नु मात्र भयो। ल यत्रो सबैले खिचिरहेछ, तपाईँले सुन्नु मात्र भयो।
उहाँले कार्यक्रम समापन भएपछि मैले प्रतिवाद गरे होइन, अनि के भन्ने त त्यहाँ?
कहाँ त्यसलाई प्रतिवाद भन्छ सर?
तपाईँले पनि त त्यही तरिकाले राख्न सक्नुहुन्छ नि त आफ्नो कुरा।
तपाईँ त हातपातमा उत्रिनु भयो,
उहाँले आफ्नो विचार अभिव्यक्त गर्न पनि नपाउने तपाईँ त्यसरी अनि तपाईँ त
मैले चाहिँ प्रतिवाद गर्न नपाउने
किन गर्नु?
हान्छु मार्छु भन्ने कुरा पनि निकाल्नुभयो त्यहाँनिर।
नेपालको यो गलत कुरा, मैले मार्छु कुरा गरे होइन।
गाला
हो त अनि म माथि यहाँ नबस्नुहोस् भनेपछि अर्को ठाउँमा गएर बोलाउनुहोस् भनेपछि के भन्ने तपाईँ?
बोलाउनु नि त युवा सफललाई, के रहेछ कुरा बुझौँ। बोलाउनु नि त कुरा राख, दुईजनालाई कुरा राख, बोलाउन
तपाईँले पनि त्यस्तै कार्यक्रम बोल्न सक्नुहुन्थ्यो। बोल्दा बोल्दै एकजना अर्को बोल्दा बोल्दै त्यसरी
बोलाउन त के रहेछ कुरा। भाइ जाउँ न, ल्याउ
उनले त्यसो भनेपछि मैले प्रतिवाद गरेँ, मेरो बचाउ गरेँ।
जाऊ मामा जाउँ ल्याऊ।
के हो कुरा, दुईजनालाई राखौँ, सर्ट आउट गरिदिउँ क्या, यो व्यक्तिगत रिस जस्तै देखियो।
यस्तो गलत कुरा नगर्नुहोस्। तपाईँ कुन मिडिया तपाईँको भन्नुहोस् त, तपाईँको मिडिया भन्नु न कुन हो?
कस्तो कस्तो कुन मिडिया? युवा मन नेपाल हो।
युवा मन नेपाल। मेरो व्यक्तिगत टकराव होइन, मेरो आपत्ति के हो भने नेपाली सेनाको विधिगत संस्था निर्णय होला उठ्छ, मैले पनि प्रतिवाद गर्न पाउँदिनँ होइन, मैले प्रतिवाद गर्न पाउन्न, मैले नि त प्रतिवाद गर्न नपाउने, मैले कस्तो हुन्छ त?
प्रश्न त जो माथि पनि उठ्छ नि, आज राष्ट्र प्रमुख प्रति पनि उठ्छ नि, प्रश्न उठाउनै नपाउने प्रतिवाद त्यस्तो प्रतिवाद हुन्छ सर? कसैले प्रश्न उठाएको ठाउँमा तपाईँ गएर त्यहाँ रोक्न खोज्नुहुन्छ, कुट्न खोज्नुहुन्छ, त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँको दादागिरी चल्छ?
मेरो चाहिँ त्यहाँ प्रतिवाद भनेर हातपात होइन, होइन हातपात होइन, कानुन विपरीत होइन होला एउटा, ठिक छ त, यहाँ प्रहरी होला, प्रशासन होला, मेरो अराजकता होला, मेरो हातपात होला नि मलाई कारवाही गरोस् नि त।
तपाईँको दादागिरी चल्छ सर? एउटा पत्रकार सम्मेलन, एउटा पत्रकारहरूले खिचिरहेछ, तपाईँ बिचमा आएर
मैले यत्रो मिडियाको अगाडि भनेकै छु त
अनि
युवराज सफल
होइन,
तपाईँले त्यो गर्न
तपाईँ भाइरल हुनको
यहाँ कसैले मुखले
पाउनुहुन्छ त?
लागि यसो गर्नु भएको भन्नुभएको छ नि, तपाईँ भाइरल हुनको लागि चाहिँ यसो गर्नुभएको भन्नुभएको छ नि युवराज।
भनेको हजुर यो भाषा बुझ्दिनँ म के हो।
त्यसो भए अन्त्यमा अब यो जुन उहाँको विषयमा विवाद,
त्यो बोलाउनु नै, तपाईँ त्यहाँ गएर त्यो त्यसरी राख्नु भएन नि
मैले पनि स्वतन्त्र अवधि राखेँ क्या तपाईँहरूलाई। ए हस् हस्
तपाईँ त्यो कार्यक्रमको वक्ता
तपाईँले, यत्रो क्यामेराले खिचिरहेछ हजुर।
हजुर, तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँ होला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेछन् नि।
अरूको त अरूको अनुसार प्रश्नको एन्सर मैले दिइरहेको छु।
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो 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 चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला, म त्यही अनुसार भन्नु।
अब उहाँ अहिले भित्रबाट बाहिर निस्किन सक्नु भएको छैन, अराजक भएन, डराइराख्नु भएको छ।
ए म उहाँ कहाँ पुग्ने, तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँ होला उहाँलाई।
तपाईँहरू साथी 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 हुनुहुन्छ अरे तपाईँहरू दुइटा।
को मैले पहिलेदेखि चिन्छु उहाँलाई भनेकै हो त।
तपाईँले 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने कुरा निकाल्नु भएको छ, के
साथीभाइलाई सहयोग गरिन्छ नि, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थेँ,
कुरा यति
सहयोग हो कि सार्वजनिक बेइज्जती हो?
20 रुपियाँ सहयोगले गर्दा अब 20 रुपियाँ नदिएको रिस त होइन।
सही हो कुरा, सही हो।
बोलाउँ न बोलाउँ, चिन्जान गरेर आएर अब हात मिलाएर चाहिँ छुट्नु पर्यो नि त।
तपाईँले यो 20 रुपियाँ भाडा नदिएको रिस त होइन नि।
यो युवराज सफलले यसरी पत्रकार सम्मेलन किन गर्नुभयो होला, के लाग्छ तपाईँलाई?
होइन, उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन।
यो
मैले भनेको चाहिँ नेपाली सेनाको अशोक सिग्देलले नै कृत्य गरे भन्नुभयो नि त मिडियामा, होइन?
यसमा कुनै युवराज सफलको स्वार्थ हुन सक्छ तपाईँको विचारमा?
त्यो उहाँलाई सोध्नु न त्यो। मैले भनेको चाहिँ एउटा प्रतिवाद, मैले प्रतिवाद गरेको के हो भने सायद अशोक सिग्देल आफैले त्यो नागरिकताको फर्म भरेर कृत्य गरे होला नि त, त्यो त पक्कै गरेन।
तपाईँलाई चाहिँ के लाग्छ बताउनुहोस्। तपाईँले
होइन, यो कुरा चाहिँ
पाउनु न त्यो एन्सर दिन लाउनुहोस् न, पाउनु।
प्रतिवाद गर्ने होइन नि त, तपाईँ सेनाको मान्छे हो,
अशोक सिग्देल आफैले गरिहाल्छन् नि, तपाईँले किन गर्नु पर्यो के?
अनि हो
अशोक सिग्देलको तपाईँ को
तपाईँ सेनाको मान्छे हो।
किन म कानुनको मान्छे हो, मैले कानुन मान्नुपर्छ।
के?
कानुनको मान्छेले चाहिँ हान्छु कुट्छु भन्छ,
फेरि त्यही कुरा, त्यो सिद्धिसकेको कुरा किन पटक पटक गर्नुहुन्छ?
सिद्धिसकेको होइन नि त।
उहाँले मलाई जहाँ यहाँ गएर उहाँले आक्रमण गर्छ जस्तो भएपछि मैले प्रतीक्षा गर्दिनँ त भनेको होइन।
तपाईँको विषय त केही पनि थिएन नि, सेनाको विषय हो।
तपाईँको परिचय पाउँछ, परिचय।
के
म गोविन्द बोहरा, हाम्रो पार्टी नेपालको संयोजक हो, म ब्रह्माण्ड नेपालको नयाँ राज्य व्यवस्थाको एउटा योजनाकार, एउटा अवधारणा मैले पेश गरेको।
उहाँ ब्रह्माण्ड पनि हो, उपनाम उहाँको हो।
लगभग त्यस्तै देखियो। के हो तपाईँको व्यक्तिगत दुश्मनी हो?
त्यसो व्यक्तिगत दुश्मनी पनि केही छैन। अब अघि मेरो पुरानो साथी पनि हो होइन, अघि प्रेस मिट अगाडि हाइहेल्लो राम्रैसँग भएको देखिहाल्नुभयो। अब कसले प्रतिशतमा आएर कुन कुकुर कसरी भुक्छ भन्ने जस्तो गल्लीमा थाहा नभए जस्तै उहाँले पनि आफ्नो हरकत देखाउनु भयो। यसमा मेरो प्रतिक्रिया केही पनि छैन।
उहाँले 20 रुपियाँ दिएर तपाईँलाई चाहिँ पहिला गाडी भाडा पनि दिनुभएको भन्ने कुरा आएको छ, के हो यो बताउनुहोस् न, के हो यो चाहिँ?
होइन त्यस्ता वाहियात पागल कुराहरू विश्वास नगर्नुहोस्।
उहाँले त भनिसक्नु भयो।
तपाईँलाई अब यहीँभित्र त यो खालको स्थिति छ होइन, जुन विषयमा तपाईँ बोल्दै हुनुहुन्छ ज्यानकै खतरा छ जस्तो छ।
होइन, मलाई केही फरक पर्दैन, म त मर्न हिँडेको मान्छे हो, मलाई केही फरक पर्दैन। तर त्यस्ता भुइँफुट्टा सडक छापहरूले चाहिँ भनेको कुरामा मलाई कति भर पनि, किन जो भ्यालु भएको मान्छेले भने भए त प्रतिक्रिया दिन्थे, भ्यालुलेस मान्छेहरूले उफ्री पाफ्रीको, किनभने म यो रिपोर्टर्स क्लबमा चाहिँ आएर कार्यक्रम गरिरहेको छु होइन, यहाँका व्यक्तिहरूबाट चाहिँ मलाई साथ सहयोग छ, सुरक्षाकर्मीले सुरक्षा दिएको छ, अनि राज्यको निकायलाई मैले चाहिँ दबाब दिएको छु। ती निकायले सोध्ने गर्ने कारवाही सहर्ष स्वीकार गर्छु। भुइँफुट्टाहरू कहाँनिर को उफ्रे को कराए त्यस्तो मान्छे मैले चिन्दिनँ।
जस तपाईँको उहाँ साथी नै हुनुहुँदो रहेछ।
कुनै बेलामा उहाँ रोइ कराई गर्दै विभिन्न कामहरू गर्नुहुन्थ्यो, कति फटाइ पनि गर्नु दुनियाँ गर्नु, तर म कसैको यहाँ पोल खोल्नको लागि म आएन भने ठुला मान्छेहरूको मैले पर्दाफास गर्छु, घिसेमिसे मान्छेहरूलाई भ्यालु दिएर म कुरा गर्दिनँ। उहाँको बारेमा
जस तपाईँ यो अहिलेको आक्रमणबाट हरेस खानुभएको छैन कतै?
यो केही त्यो केही पनि होइन, उहाँलाई अलिकति भाइरल हुन मन छ। के गरेँ भने चाहिँ अब युवराज सफलको चाहिँ सेन्टीमा चाहिँ त्यसको अपोजिसनमा गएर बोल्ने, बोलेपछि चाहिँ मिडियाले यसो मलाई पनि देखाइन्छ भनेर हो, र त्यो उहाँको त्यो लक्ष्य पुरा पनि भयो। तर मलाई यसले फरक पर्दैन
तपाईँको पुरानो साथी पनि हुनुहुँदो रहेछ, तपाईँ खुसी हुनुहुन्छ होला त्यसो भए।
होइन। अब उहाँ युवराज सफलले गर्दा म भाइरल हुनुभयो, रवि लामिछानेलाई मुद्दा हुँदा हान्दाखेरि म स्थापित भएँ, अर्को मान्छे स्थापित भयो, तर कस्तो खालको मान्छे भन्ने कुरा होला नि त्यो त
भनेपछि सँगै हिँडेको साथीले प्रगति गर्यो, उहाँले गर्न सक्नु भन्ने भएन भन्ने उहाँको कुरा हो।
होइन। त्यसरी डाया गरे पनि भन्दिनँ, दिमाग छ कि छैन थाहा छैन है, कुन दिमाग चल्यो हो। अहिले त्यत्रो बाहिर बसेको के छ, यता गफ गरौँ पनि भन्नुभयो, अनि अहिले आएर तपाईँ त्यस्तो कुरा गर्नुभयो, मलाई त्यस्तो कुराले केही फरक पर्दैन। Thank you.
हस्, धन्यवाद।